各位观众，大家好！在这个意义非凡的时刻，我们无比荣幸地迎来第三届中尼媒体峰会及庆祝新中国成立75周年活动特别呈现的祝贺视频。此刻，来自尼泊尔政界、商界、文化界、媒体及社会各界的杰出代表们汇聚于此，他们将通过镜头深情传递对新中国成立75周年的诚挚祝福与无限期许。这不仅仅是对波澜壮阔历史的一次深情回顾，更是对璀璨未来的美好憧憬与展望。让我们静下心来，一同聆听他们的肺腑之声，共同唤醒这一辉煌灿烂的伟大时刻。
नेपाल र चीनको बीचमा अत्यन्तै पुरानो घनिष्ठ सम्बन्ध रहँदै आइरहेको अवस्था हो र एक प्रकारले भन्ने हो भने नेपाल र चीनको बीचको सम्बन्ध अहिलेको स्थितिलाई हेर्दाखेरि समस्यारहित प्रकारको सम्बन्धको रूपमा रहँदै आइरहेको देख्न सकिन्छ। र चीनले अहिलेको परिस्थितिमा आर्थिक रूपले, सामाजिक रूपले सबै कोणबाट चाहिँ अत्यन्तै एउटा उदाहरणीय रूपमा, उल्लेखनीय रूपमा विकास गरेको चाहिँ छ। र सामाजिक आर्थिक विकासको कोणबाट हेर्दाखेरि विश्वकै नजरमा पनि एउटा मोडेलको रूपमा विकास गरिरहेको देखिन्छ। र त्यसबाट नेपाल एउटा छिमेकी मुलुक भएको हुनाले नेपालले पनि आफ्नो विकासको निम्ति एक आपसमा सहमति, सहकार्य, समझदारी बनाउँदै अगाडि बढ्नुपर्ने आवश्यकता छ।
चीनको विकासमा पुर्याएको योगदान समस्त विश्वका अन्य देशहरू र मानिसहरूले अनुसरण गर्न योग्य छ र यो अभूतपूर्व खालको विकास गर्न चिनिया जनताले यो नयाँ चीन निर्माण भएपछि सफलता प्राप्त गरेको छ र चिनिया जनता, चिनिया सरकार र चिनिया कम्युनिस्ट पार्टीलाई म यो सन्दर्भमा बधाई ज्ञापन गर्न चाहन्छु।
नेपाल र चीनको सहकार्यले नेपालमा पर्यटन व्यवसाय फस्टाउने कुरामा हामी ढुक्क छौँ। चीनमा नेपाली पर्यटकहरू पठाउने र चिनिया पर्यटकहरू नेपालमा ल्याउने गरी दुवै देशले चाहिँ हामी आदान प्रदान गरिरहेका छौँ। 2025मा चीनमा नेपाल भ्रमण वर्ष पनि राखिएको छ। यसले नेपाली पर्यटकहरू, चिनिया पर्यटकहरू नेपालमा भित्र्याउनको लागि ठुलो सहयोग पुग्नेछ।
नेपाली र चिनिया युवाहरू, विद्यार्थीहरू सँगै पढ्दाखेरि सहकार्य गर्दा दुई देशका जनता बीचको र दुई देश बीचको सम्बन्धमा एउटा नयाँ कोसेढुङ्गा थपिनेछ भन्ने पनि मैले विश्वास राखेको छु। सम्पूर्ण नेपालीहरूकै तर्फबाट भनौँ र खास गरी काठमाडौँ विश्वविद्यालयको तर्फबाट र जनगणतन्त्र चीन स्थापनाको 75औं वार्षिकोत्सवको अवसर परेको रहेछ। यस अवसरमा म सम्पूर्ण चिनिया जनताहरू र चिनिया शैक्षिक संस्थाहरू र चिनिया सरकारप्रति हार्दिक शुभकामना र बधाई व्यक्त गर्न चाहन्छु।
हामी नेपालमा बस्ने नेपाली सञ्चारकर्मीहरूका लागि अत्यन्त लोभलाग्दो छ र यसले सूचना र प्रविधिको जुन ढङ्गले प्रयोग गरिरहेको छ र अन्तर्राष्ट्रिय जगतमा यसले जुन छवि कायम गरिरहेको छ, थप छवि निर्माण गर्दैछ र संसारको एउटा आर्थिक, सामरिक र हर हिसाबले समृद्ध चीन हामी देखिरहेका छौँ। एकपछि अर्को यसले जम्प गरिरहेको छ, अर्थात् एकपछि अर्को यो सफलताको चुलीतर्फ उन्मुख छ। जनवादी गणतन्त्र चीन यो स्थापना भएको अहिले 75औं वार्षिकोत्सव पनि हामी नेपाली सञ्चार माध्यमहरू चीनको त्यो विकास एकदम नजिकबाट निहालिरहेका छौँ।
चीन विश्वमा एक नम्बर अर्थतन्त्र बन्ने दौडमा तीव्र विकास गरिरहेको चीन र चिनिया जनता र विकासको गतिमा भर्खर पक्रिन लागेको नेपालले चीनबाट धेरै धेरै कुरो सिक्न र जान्न बाँकी छ र धेरै कुरो सिक्न सक्छ। आगामी दिनमा चीनबाट नेपाल भर्खर विकासको गति पक्र्न खोजेको नेपालले प्रविधि, ज्ञान र पुँजी अभिवृद्धि मार्फत नेपालको विकासको निम्ति महत्त्वपूर्ण भूमिका हुनेछ। नेपाल र यसले चीन र नेपालको सम्बन्धमा अझै सम्बन्ध प्रगाढ बन्नेछ भन्ने मैले आशा लिएको छु।
尼泊尔学生敬佩中国发展，渴望去中国学习。